हेलो हेलो, नमस्ते साथीहरू, नमस्ते। जोमसोम मुस्ताङ ट्रिपबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। कस्तो लागिरहेछ हाम्रो ल्यान्डस्केप? Very tropic, cold desert, huh? Still some greenery, but very barren, huh? सुक्खा, see the vegetation, valley, घरहरू, architecture, vegetation, very deep gorge, valley, साथीहरू। Deer, oh deer, deer. कालो पानी नाघेपछि 2700-2800 मिटरतिर गएपछि यो जोमसोम, मार्फा, कागबेनी लगभग उस्तै उस्तै हाइटमा पर्छ। 100-150 मिटर तलमाथि अल्टिच्युड। अनि तपाईँको एकातिर निलगिरी, एकातिर धौलागिरी, एकातिर अन्नपूर्ण। त्यो हुनाले यो एउटा डिपेस्ट गोर्जभित्र पनि पर्छ। यसको यो भ्यालीको दायाँपट्टिबाट तपाईँ उता धौलागिरी सर्किट जान पनि सक्नुहुन्छ। जोमसोमै बजारमा 12 बजे हावा सरर। कस्तो लागिरहेछ है साथीहरू मलाई? यो काइन्ड अफ हाम्रो फ्यामिली होलिडे, फ्यामिली ट्रिप हो। यो नाति रिट्रिट हो। अहिले 4 वर्ष पुग्यो मेरो नाति। नाति बाबु चाहिँ पछि चाहिँ हिमाल सम्झेर, माउन्टेन सम्झेर, हाम्रो डाँडा काँडा सम्झेर फेरि पनि भोलि चाहिँ फर्किने एउटा चाहिँ ऊ होस् भनेको। यो चाहिँ मार्फाको हामी बसेको होटल हो, हिराचन Resort Hotel, quite big and quite nice, good service। मुकाबाङको लागि थब्बे मनाए जस्तो पलेटी कसेर खाने ठाउँ पनि छ यहाँ। अहिले देख्नुहुन्छ, सायद मैले सबै कुरो त एकैचोटि टिप्दिनँ होला, तर यो धेरै चाहिँ रोड र ल्यान्डस्केप अनि सिनरिजलाई अहिले फोकसिङ गरिरहेको छु है साथीहरू। हाम्रो मुस्ताङको हाइवे या खासै हिमाल नदेखे पनि त्यति उच्च डाँडा काँडाहरू, mountain valley, people, horses, mules, cattles, some animals, people, other travelers. Yeah, that was fantastic. Very remarkable trip with family. कहिले ढेँडो खाइयो, कहिले फापरको रोटी खाइयो, कहिले थकाली खाना खाइयो। Yeah, overall it was fantastic trip. Yeah, जेबिन मेरो नातिले, सानो बाबुले उसको चाहिँ अस्ट्रेलियाको सबै पार्कहरू मलाई चाहिँ 11 महिना देखाउँथ्यो। उसले गाइड गर्यो भनौँ न सानो बाबुले। अहिले मैले चाहिँ म हिँडेको, गरी खाएको अर्थ कर्मथलो जस्तो यो कागबेनी भ्याली, कालीगण्डकी भ्याली मैले धेरै सय पटक, धेरैचोटि गएँ, यो बाटो हिँडेँ कामको सिलसिलामा एज अ पथ प्रदर्शक, एज अ गाइड। अहिले अन्नपूर्ण सर्किट सकेर यता आउँदाखेरि 9-10 दिन हुन्थ्यो। र यता बेसरबाट सुरु गरेर लमजुङ हुँदै, लमजुङ सिधै मनाङ, मनाङ सिधै आएपछि तिलिचो, त्यसपछि थोरङला बेस क्याम्प, थोरङ पास हुँदै अनि चाहिँ यो roll down to the Muktinath, त्यसपछि जोमसोम। यहाँ आउँदाखेरि असमै तातो फिल हुन्थ्यो। हामी धेरै चिसो खाएको, धेरै अल्टिच्युडमा धेरै हिँड्यो भएर। अहिले जमाना फरक भएछ साथीहरू। लगभग तपाईँ केही घन्टामै पोखराबाट हुत्याएर गाडी लग्दो रहेछ। Yeah, it's very handy. हामी 10 जना थियौँ। जहाँ रोक्दा नि भयो, जहाँ खाँदा नि भयो, जहाँ फोटो खिच्दा नि भयो। It was kind of proper family holiday. Yeah, बजेटमा नि हामीलाई त्यस्तो कम्प्रोमाइज गर्नु पनि केही पनि थिएन। मजा आयो। 6 दिन गाडी लिएर हिँड्यो। Yeah, it was fantastic. हेर्नुहोस्, यो कति वाइड भ्याली छ। कहीँ कहीँ त न्यारो पनि छ, तर यो कालीगण्डकी कहीँ सुकेको फुकेको, तर दायाँ बायाँ जताततै हेर्नुहोस्, कति ठुला रिजहरू, हिमालहरू, पहाडहरू छ।
त्यो भएर पनि यो मैले चाहिँ अहिले चाहिँ भोइस ओभर गरेको, यसमा चाहिँ म्युजिक थियो। मैले फ्यामिलीलाई, बच्चाहरूलाई अहिले एकदमै इन्जोय, होइन, कति रोक्नु पर। तपाईँको यताको अल्पाइन जोन, अल्पाइन फरेस्ट, त्यहाँको च्याउहरू, वनस्पतिहरू, हावापानी, या सच अ डाइभर्सन। तपाईँको 850 मिटरको पोखराबाट तपाईँको केही घन्टामै तपाईँ चाहिँ यो अल्टिच्युड 2800, 2900मा बेलुकी आरामसँग लन्च खाँदै, भिडियो बनाउँदै, फोटो खिच्दै पुग्न सक्ने भनेको यो टेक्नोलोजीको चाहिँ हामीलाई चाहिँ एउटा गिफ्ट पनि हो। हामीले टेक्नोलोजीलाई स्वीकार्नु नि पर्छ। अब पक्कै पनि अब यहाँ हिँड्ने चाहिँ गाइडहरू, पोर्टरहरू, इभन म्युल्स, खच्चडहरूले पनि एउटा जब लस त गरे, गाडीले बोकिदिन्छ, चाँडो हुन्छ, सस्तो हुन्छ। इभन यो बिजनेसेस गो अवे, होइन, लाइक एक दिनमा तपाईँको मुक्तिनाथ गएर फर्किने भनेपछि मान्छे एटलिस्ट 4 दिन 5 दिन लाग्थ्यो हिँड्दै आउँदा, घुम्दै आउँदा। लजहरूले, बाटोको ट्रेकिङ लजहरूले, रेस्टुरेन्टहरूले खाना बेच्न पाउँथे, रुम बेच्न पाउँथे। यो कुराहरू सबै कट अफ भएको छ। र एक राते पाहुना अर्थात् एउटा दुइटा चाहिँ ड्रिङ्क्स, साइडर अर्थात् बियर अर्थात् के खाने, सोभिनियर बोक्ने, तातो चिया कफी खाने, हिँड्ने, एउटा दुइटा मफलर, सोभिनियर लियो, त्यहाँ भुल्ने वातावरणै भएन। हामी चाहिँ एक्स्ट्रा 2 दिन लिएर चाहिँ धेरै घुम्दै हिँड्यौँ। अनि तर पनि वेदरले त्यति साथ दिए त होइन, पहिलोचोटि जाने हाम्रो केटकेटीहरूलाई त ठिकै हो। छोरा र म चाहिँ, हामी चाहिँ नोभेम्बर डिसेम्बरको वेदरमा यो बाटो कपडा खोलेर 3 रात हिमाल हेर्दै हिँडेका थियौँ। अनि हामीलाई चाहिँ हल्का काश हम लोग के भन्छ तपाईँको नोभेम्बरमा यहाँ आता होता तो क्या लगता होगा, क्या देखता होगा भने जस्तो नि भयो। अलिअलि खल्लो हुन्छ अरूलाई, पहिलो टोलीलाई उनीहरूलाई भनेर हामीले यो कुराहरू हाइड पनि गऱ्यौँ। तर हिमाल मात्रै पनि प्रकृति होइन, मतलब धान झुलेको धानबारी, कोदोबारीदेखि लिएर तराईका फाँटहरूदेखि समथर भागदेखि लिएर तपाईँको इभन माइनस अल्टिच्युड पनि मनपर्छ। At least this is nature, this is globe, होइन। अनि जति नै बाटाघाटोको सुविधा भएर जतिसुकै एडभान्स गाडीहरू आए पनि एटलिस्ट तपाईँको धौलागिरी, निलगिरी, तपाईँको ल्यान्डस्केप, माउन्टेन त त्यहीँ छ। Nobody can remove, huh? So surely it is fantastic. It's worth to walk or drive or, you know, see around. You know. भनाइ छ नि, "You came to look, look, I came to see" भने जस्तो मन मुटु मस्तिष्कदेखि नै धेरै फिल गर्छु म प्रकृतिलाई, नेचरलाई, you know. म कन्टेन्ट क्रिएटर नभएको भए मैले फोटो भिडियो पनि बनाउने थिइनँ। I will try to keep all of them on my brain, the memories, you know. That's long lasting, you know. Sometimes you make like thousands of photos and videos, you know, a day, and you never open them, you know. Next 3 months, 5 months, or a year, you know. A few you just flip out and you just stop, you know. So sometimes you lose the time, just you make picture, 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 and you don't remember the things, you know. You don't feel the things, you know. क्या बात है। Thank you, thank you, thank you, thank you, thank you. म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। ला, ला, ला। गीत आउन आउनु ल है साथीहरू। मोर कमेन्ट, मोर कमेन्ट छ है गाइस, गाइस, ल है। गीत आमा पनि भइसक्यो। यानीमा, यहाँ नि माया। Clappy, claps guys, claps, flush, flush, flush for साइली। डाँडै पिपलुमा चल्यो बतास। जोमसोमै बतास है साथीहरू। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने सानो कता छ। डाँडै पिपलुमा चल्यो बतास। मार्फा गाउँको स्याउ पनि खाउला नि, रातो पिरो भएर आउला नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो माया साइली भन कता छ। मार्फा गाउँको स्याउ पनि खाउला नि, जेरी गल्ली घुमेर आउला नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास। घुमङ घुमङ मादल बजाऊँ के हो साथीहरू? मनै चोरी लाने साइली कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने साइली कता छ। डाँडै पिपलुमा चल्यो बतास। जोमसोमै बजारमा